35 दिने सूचना खारेज गर। सम्पूर्ण भूमिहीनहरू एक हौँ। सम्पूर्ण भूमिहीनहरू एक हौँ। डोजर आतंक बन्द गर।
अलरेडी पुगिसके हाम्रो साथीहरू त।
मान्छे त यो त धेरै मान्छे।
आज पृथ्वी चोक पुरै बन्द हुन्छ।
अँ।
हजार हजार कति?
ए।
2000 कहाँ 2000 ले पाइन्छ? 2000।
यो त धेरै ठुलो आन्दोलन भयो।
अव्यवस्थित भूमिहीन तथा सुकुम्वासी जिन्दाबाद। अव्यवस्थित भूमिहीन तथा सुकुम्वासी जिन्दाबाद। व्यवस्थापन बिना उठाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। व्यवस्थापन बिना।
रातो लाल पूर्जा पाउनुपर्छ भनेर यहाँ आन्दोलन भएको छ हेटौँडामा। हाम्रो हेटौँडा सङ्गम चोकमा यतिखेर आइपुगेको छ। छाता पनि सबले छाता ल्याएको छ।
यसरी जाने।
लाल पूर्जाको व्यवस्थापन गर भन्दै हुनुहुन्छ सबैजना। ल है ल, बालेन सरकार, यसको विकल्प निकाल्नु पर्यो है बालेन सरकारले। ल।
छाता नि दिएको।
सङ्घर्ष समिति कास्की जिन्दाबाद। तिनै तहको सरकार न्याय दे. तिनै तहको सरकार न्याय दे. भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। धारा 48को।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, गरिबीलाई हाँस्न दे, खुसीसँग बाँच्न दे, हामी झुट बोल्दैनौँ, अर्कोचोटि घन्टीको लागि बोल्दैनौँ, हामीलाई खुसी हुन दे, आफ्नै ठाउँमा।
धर्मको नाममा शोषण गर्न पाइँदैन। किसानलाई न्याय दे, किसानलाई न्याय दे।
समिति जिन्दाबाद, तिनै तहको सरकार न्याय दे, तिनै तहको सरकार न्याय दे। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। धारा 48को लागू गर। धारा 48को 5 लागू गर। धारा 48को 5 लागू गर। धारा 51 लागू गर। धारा 51 यहाँको 6 लागू गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, गरिबीलाई हाँस्न दे, खुसीसँग बाँच्न दे, हामी झुट बोल्दैनौँ, अर्कोचोटि घन्टीको लागि बोल्दैनौँ।